भेटौँला टिना खालिङ 2-3 दिनमा चाहिँ खुरुक्कै आइपुग्नु है। त्यहाँ म बाटो हेर्दै बस्छु। के पठाउनु अरे? जाति हुन्छ मामा, 3-4 दिन लाग्छ क्या जाति हुनु। ल हामी चाहिँ अब काठमाडौँको यात्रा। हरियो मकै किनिदिउँ, हरियो मकै खाने, हरियो मकै खाने। नानी यो जुत्ता लगाएको ठिक छ नि? खाने हरियो मकै ल्याउनु अरे हरियो मकै। अनि हामी चाहिँ गएको काठमाडौँ। अब आज हाम्रो यात्रा काठमाडौँसम्मको रहेको छ। यो गाडी चाहिँ विराटनगरसम्म जान्छ। ल गएको मामालाई चाहिँ पर्सि निपर्सि भेट्ने, मामाले बिरामी छ नि त।
कसरी हो हरियो मकै? 11 बजीको फ्लाइट छ बिर्तामोडदेखि।
बाटो यस्तो छ, दमक शीतल एकदम।
शीतल छ अहिले चाहिँ।
कान्छ
यसपालि मामा ढिलो त्यतिखेर त, नत्र त कति गर्मी हुन्थ्यो नि अरू बेला। के त्यही त, यस्तै भयो भने त दमकमा त बाँचिन्छ हौ।
हिँडेको हामी काठमाडौँ गएर कोसँग भेट्ने रे नानी? बोजू भन न, पापा होइन, बाजे सँग भेट्ने भन।
बाजे हामी विराटनगर हो।
कान्छा राजा त आमा पोज गर भनेको त ऊ पो गर्छ त होइन। कान्छा राजा त ज्ञानी भएर बसेको छ त आज त। बाजे बोजू भेट्नु जाने भएर पुरा एक्साइटेड खुसी भएर हो क्या हो। यता छ ठुलो दादा, बाबु दादा यता छ, बाबु ज्ञानी छ नि बाबु पनि।
यहाँनिर नि एकछिन, अहिले एकछिनबाट चाहिँ
अहिले एकछिन बाबु
अघि रिनामाले यसरी कान्छा यस्तो ज्ञानी भएको देखेर उसले पनि हाम्रो भाइ कति ज्ञानी भएको आज भन्छ होइन।
आज भन्दै थियो। खुसी भएको छ त्यहाँ रमित हेर्दैछ। एकछिन बाटोमा बिसाएको कि यहाँ पैसा निकाल्ने काम परेर पुरा खुसी भएर हावा खाइरहेछ। ए हो, ल ल हामी पनि गएको, अब भित्र आइपुग्यौँ भन्नलाई हो। एयरपोर्ट आइपुग्यौँ हामी भन्नलाई हो। Run run run. हामी चाहिँ अब टिकट उयो हुन आँटेको छ है यहाँनिर। अब ल्याक्न आँट्यो काठमाडौँ। यो चाहिँ विराटनगर हो। कहाँ लगेको ला मान्छम हेर के गर्छ त। त्यही राखिदेऊ, त्यही राखिदेऊ। तिमी स्ट्रङ हो बाबु, स्ट्रङ हो। ल ल आयो आयो हाम्रो प्लेन आयो है। अब हामी यही प्लेनमा चढेर काठमाडौँ जानु आँटेको। हाम्रो प्लेन पनि आइपुग्यो। प्लेन भन नानी। जाने जाने पर्खेन। के हो अरे नाम? माङसाम। बिर्सिहाल्छ त, दिमागमा राख भनेको त, दिमागमा राख भनेको त्यत्रो। ओहो मान्छे अब झर्दैछ, अब हामी जाने हो यसैमा चढेर। नाम के हो? यता फर्केर। हजुरको नाम के हो? हजुरको नाम के हो? बिर्सिहालेँ फेरि। Bless you. हजुरको नाम के हो भनिदिनु न। अँ भनिदिनु न, हजुरको नाम के हो? माङसाम भनिदिनु। हामी गयौँ अब छुन, हामी जाँदैछौँ हो र। हामी चढिसक्यौँ प्लेनमा। छुना पछाडि हुनुहुन्छ, हामी अगाडि छौँ। दुईजना बाबुहरू चाहिँ भिडियो हेर्दैछ मोबाइलमा।
पेटमा पो परिएछ होला है।
अनि क्यान्डी दिएर भुलाइरहेको छु, नत्र रोएर उत्पात गर्छ। अनि छुना पछाडि हामी यहाँ छौँ। ल लागेको काठमाडौँ। हामी चाहिँ आइपुगेको छौँ काठमाडौँ। कति छिटो आइपुगेको जस्तै लाग्यो क्या आज त, तर नानी एकछिन एकछिन रुँदैछ। अनि उफ माङसाम सुतिरहेको छ। हामी चाहिँ काठमाडौँ आइपुग्यौँ, एकदम छिटो आइपुग्यौँ आज त। एकदम के हो के अरे नयाँ सरकार आएर त पुरै चेन्ज भएको जस्तो छ त। पहिला त ढिले भएर 2 घन्टा 3 घन्टा होइन, अनि 11 बजीको फ्लाइट पनि 1 बजी हुन्थ्यो। आज त टाइम टु टाइम गएर त हो। बालेन सरकारले त राम्रो काम गरे जस्तो छ। आइयो है आइयो, अब कति डरलाग्दो हौ झर्ने ठाउँ पनि। यत्रो सिँढी चढ्दैछौँ गाडीमा। Bless you. अब यहाँबाट जानुपर्छ। टेरी माङ्से भएर आइया लु अब बसमा चढेर जाने हो। हुरुरु मजा आयो मान्छु। के हो नाम? नाम के हो?
सेभ गरेन रहेछ नि, डिलिट गरिहाल्छ। सेभ गरेको।
छना र भान्जा चाहिँ अगाडि बसेको छ, माइजू र भान्जा। हामी चाहिँ जाँदैछौँ। ए अब पुग्यो काठमाडौँ, भोक लागेछ। अब गएर होटलमा गएर खाना खाने हो। मेरो कान्छा यहाँ डडालोमा छ। बाजे बोजू भेट्नु गएको मान्छेहरू यस्तो छ। ल यहीँ भयो पर्खिनु है। कुन हाम्रो ट्रली हो र? त्यो होइन होला, कुन हो हेरौँ त। लु समात समात। ओहो।
चिनिहाल्दो रहेछ त, हो त अनि।
हो, यही हो।
यही हो।
ल कसरी चिनेको मान्छे?
ए, अब त मलाई त साथी चाहिँदैन पर, नचाहिने पर। ओ लु भयो, ल सक्यो हाम्रो, यति नै हो। जाउँ बाबु, लु आउनु। मेरो छोराले सबै चिनिहाल्दो रहेछ अनि। यता आ चाहिँ।
हजुर। हो, त्यही त, त्यसरी भन्नुभएको भए चाहिँ, त्यसो भन्दा चाहिँ हुन्छ कि, तर अब तपाईँले 2-3 दिन अगाडि भन्नुभएको भए चाहिँ मलाई अलिक त्यो चाहिँ मन परेन कि।
होटेलमा झ्याउ गर्दैछौँ यहाँ।
हजुर।
मान्छे एकछिन पर्खिनु।
तर तपाईँले त त्यहाँनिर एकदम लास्टै मिस्टेक छ नि, तपाईँले 2-3 दिन अगाडि कल आउँछ भन्नुभएको थियो, मेरोमा कल पनि आएको छैन।
माङ्सामी आऊ।
अनि अहिले चाहिँ चेकिङ टाइम यति र उति भन्न चाहिँ मिल्दैन, म त्यहाँ आएर कुरा गर्छु ल तपाईँसँग।
माङ्साम, सानो नानीहरू छ भन न,
सानो नानीहरू छ मेरो, अनि अब त्यसरी तपाईँले 2 वर्षमा चाहिँ हामी कहाँ कुर्न सक्छौँ हो?
नानी रुएर अन्त झन्।
नानीहरू रोएर हैरानै भइसक्यो।
होटलमा पैसा चाहिँ अस्ति 15-20 दिनै अगाडि, 15 दिन होइन एक महिना अगाडि नै गरेको। यता आउनु न एकछिन छुना। अनि अहिले चाहिँ फेरि रेडी नै भएको छैन भन्छ क्या। अब त्यस्तो गऱ्यो भने त कहाँ हुन्छ त। हेर सानो सानो नानीहरूसँग झन् हामीले एक महिना अगाडि 15,000 एडभान्स पनि दिएको होइन, अनि अहिले चाहिँ रेडी नै भएको छैन भन्छ क्या। अब यो नानीहरू कति निन्द्रा लागिरहेछ, झगडा गरिरहेछ। ए माङ्सम, ए हो ल तिमी औ ल ल जाउँ त यहाँ। तिमी अगाडि, ए बस अगाडि बस ल तिमी। यो समात्देऊ न फुच्चेलाई पहिला। ल हाम्रो ट्याक्सी पनि आइसक्यो। होटल आइपुग्यौँ हामी। यही होला वेटिङ, यही होला वेटिङ एरिया। यहीँ खेल्ने ठाउँ पनि रहेछ नि त, नानीहरू खेलोस् न। होटेल के अरे यसको नाम चाहिँ? ओहो कति राम्रो बगैँचा पनि रहेछ, शीतल रहेछ। ऊ चरा अब याबी कुच्चो कुकुर छैन। ओए कुकुरले टोक्छ है। यता बस न, यहाँ रहेछ नि त बस्ने ठाउँ, यहाँ बस्दै गरौँ न त। अँ शीतल रहेछ, नानीहरूलाई हिँड्नु तल लिएर यहाँ खेलाउँदा पनि मजा हुने रहेछ नि। राम्रो बटहरू त उहाँ हो। ओहो अँ ठाउँ त्यहाँ बस्ने र खाजा खाने ल। आयो रिसेप्सन अफिस उता रहेछ। होटेल त राम्रै रहेछ, तर बाहिर चाहिँ होइन, अब भित्र चाहिँ कस्तो छ। यहाँभित्र सेक्युरिटी पनि रहेछ, ट्याक्क गेटहरू रहेछ, हाम्रो गाडी पार्किङ गर्ने ठाउँ पनि रहेछ। ठाउँ चाहिँ साह्रै राम्रो लिएछौँ। यता र उता मान्छेले इग्नोर गरेर राम्रोमा परेछ नानीहरू खेल्ने कुद्ने ठाउँ भएको।
हिँड्नु न, हिँड्नु न।
ऊ दादा खोइ, दादा खोइ। अब हामी चाहिँ रुममा जाँदैछौँ कान्छालाई बोकेर। कति रुम चाहिँ माथि कि तलमै? ए ल जुत्ता त बाहिर राख्नु होला कि? योमा ल ल ल ल गेट इनसाइड गाइस। यो चाहिँ यहीँ राख्नु होला हौ, भित्र राख्नु हुन्छ नि, यहीँ राखिदिउँ।
लु जाउँ न बस्ने।
सफा रहेछ यतिको। लु यतिमै भए पनि बस्दै गरौँ, लु आराम गर्दै गरौँ बाबुहरू। हामीले चाहिँ किचनसँगै नै यो अर्डर गरेको, ए रिजर्भ गरेको कि, तर खाना पनि पाइँदो रहेछ यहाँ, एकदमै मिठो मिठो खाना पाइँदो रहेछ। नानीहरूले फ्राइज खाइसक्यो, माङ्सामले खाँदैछ नि। यो चाहिँ रेनो र मेरो हो। यो चाहिँ के मसरुम अरे रेनो?
Black mushroom मामाले भनेकै होला त्यो क्या, बामपाक्ले
black mushroom रहेछ फ्राई। वाह कस्तो मिठो रहेछ, पिरो स्वाद कति दामी।
हो र।
तिमीले त खान सक्दैनौ होला।
देखो देखो छोड, अब अलिकति चाख्छु नि त।
मोमो खाउ लु माङ्साम, मेरो माङ्साम खान्छ नि उसले मोमो, नपोके खानु ल, उफ गरेर तातो छ होला।
खान्छ मामा? के ब्ल्याक मसरुम भनेको थियो।
ओहो दामी हुँदो रहेछ रेनु, खाऊ त। अँ गुड छ, खाऊ खाऊ, मिठो नि।
दाम पाक्लेको रहेछ क्या।
हो दामपाकले भनेको त्यही हो। अब मामालाई आएपछि यही खान्छ मामाले, दामपाकले खान्छ मामाले।
त्यही होला, नुन चाहिँ ठिक्क रहेछ तपाईँको लागि नि।
दामी कस्तो मिठो। अँ मलाई चाहिँ नुन पनि। साला व्हाइट हाउसले इग्नोर गरेको त यस्तोमा बस्नु पाउनु होला पो रहेछ। नानी हुँदैन मामा। प्राइस खान्छ नि। व्हाइट हाउसले इग्नोर गरेको त हो त नि।
मिठो रहेछ हौ है।
अँ
कुन पिरो? ए यो पिरो थियो, यो त ठिकै छ त त्यो त।
अँ हो होइन, यो सस पिरो हो।
त्यही त, तपाईँ त्यो खानु, म त यतै खान्छु।
यो खाउ न त उसलो। बाबुले खाँदैन।
यो चाहिँ धेरै खाने
अँ यो मिठो मोमो चाहिँ not good त्यस्तो।
हो।
न
होइन, यो केटा के सर हो?
मिलन आएको छ बाइक लिएर, ठ्याक्कसँगले मिलन छ जाने हामी। मिलनले पनि, मिलनहरू पनि काठमाडौँ बसेर सरेको छ। पुनामलाई हेर्नु जाउँ न त।
कालीमाटी होला नि मेन सब्जी बजार भनेको त।
कतिको टाढो?
एकछिन म हेर्छु ल।
यहाँ नजिक नजिक यो उयोहरू छैन, के भन्छ टुक्रे टुक्रे सपिङहरू, ए दोकानहरू हेर्दै हेर्दै जाउँ न होइन, भेट्यो भने। अनि पुनामकोमा पुनामलाई एकछिन भेटिराखेर आउँछु। अब त्यहाँ काठमाडौँ आएको छ यिनीहरू पनि, मजा आउँछ। हामी चाहिँ गउँदैछौँ मिलनहरूकोमा, मेरो साथीलाई भेट्नु, पुनामलाई भेट्नु गएको। अनि यहाँनिर मिलनले गाडी कुदाइरहेको छ, बाइक कुदाइरहेको छ। यो मिलन हो, म छु यहाँ। अनि मिलनहरू चाहिँ काठमाडौँ सरेको छ व्यवसाय गर्नलाई सानोतिनो। अनि मेरो साथीहरू अमेरिका आउने साथीहरूलाई चाहिँ यहाँ आऊ है खाजा खानु भनेर पठाउनु पर्नेछ। तपाईँहरू पनि आउनु, मेरो साथीको यसो व्यवसायलाई सहयोग गर्नुलाई, सहयोग गर्नु। कम्ती मिठो पकाउँछ, दामी सेफ हो नि। जाँदैछु हामी चाहिँ। बालेन सरकारले भत्काएको सुकुम्बासी टोल आउँदैछ अरे, हेर्दै जानु भनेर जाँदैछु। मिलनले देखाउँछ, नानीहरू सुतेको छ। अनि रेणु छुनासँग छोडेर हिँडेको, छुनाले एकछिन हेर्छु भन्नुभयो भन्यो नि त, त्यही भएर चाहिँ म चाहिँ मेरो साथीलाई एकछिन भेटिराखौँ, नजिकै रहेछ नि त, त्यही भएर जाँदैछु काठमाडौँ है। यो चाहिँ काठमाडौँ भ्याली हेरेर घर कसले बनाएर छोडेको होला। ल बाटो त ब्लक छ त बाबु, त्यताबाट जानु। के सानो सानो बाटो छ नि यहाँ, कति सानो सानो बाटो छ हेर्नु नि काठमाडौँको बाटो। आजको दिन त रमाइलो पो भइरहेछ। तिम्रोमा चाहिँ फर्स्ट टाइम होला हौ प्लेन पनि डिले नभएको। झन् त जहिले डिले भएर नानी अस्ति पनि रुएर होइन, परपरार आउँदा पनि त्यस्तै डिले भएर 2-3 घन्टा बस्नु परेको। आज त डिले पनि भएन हौ। बालेन सरकारले नीति राम्रो ल्यायो क्या हो। सेवाहरू के मन्दिर छ काठमाडौँ त जतासुकै मन्दिरै मन्दिर छ नि मिलन। तिमीहरू पनि नेवार होइन? तिमीहरूको त खास गरी त यहीँ हो कि के हो? काठमाडौँ नै पुर्ख्यौली। हेर हेर के पोखरी हो यो चाहिँ, फेरि पानी खेलेको। ल हौ स्विमिङ पो रहेछ त, यहाँ ल्याउनु पर्ने रहेछ हाम्रो नानीहरूलाई पनि, मैला पानीमा खेलेर हावा आउँछ होला। स्विमिङ पुल राम्रो बनाइदिनु नि बरु। यहाँनिर चाहिँ पुरा प्रहरी दाइ बस्नु भएको छ, प्रहरी भाइ। गल्ली गल्ली भन्ने एउटा गीत पो याद आयो हिन्दीको। हेर त कति सानो सानो बाटो छ नि। त बाइक चाहिँ छिटो कुद्नलाई।
सबै भत्काइसक्यो।
ला आमामा फर्सीको मुन्टा बोकेर हिँडिरहेको छ त हौ भाइ त, हामीलाई त जानु दिएन त हौ। ए यही हो सुकुम्बासी टोल भनेको। होइन बालेनले भत्काएको, बालेनले ट्रक ए के भन्छ भ्यागु लाएर भत्काएको यही रहेछ है ठाउँ, पारिपट्टि हो। ए अनि यहाँ बस्दाखेरि ए त्यो अब यो बिल्डिङहरू पनि भत्किन्छ?
फेरि त नबनेको बनेको बिल्डिङहरू त भत्कैछ।
ल हो र। ओहो हेर सबै भत्काएको यो है। अस्ति रुएकोहरू यही होला, कति रुएर।
यहाँ
ए यहाँ त अनि ठाउँ कुचुरै थियो होला नि त नि, हेर्दाखेरि पनि त्यो भत्काएर त निकै खुल्ला भएछ नि त। ए पहिला त यसरी सडकमा नि दोकान दिन्थेन त होइन मिलन?
यो कहाँ छ अब यतिखेर मात्रै लगाउने हो।
यसरी पनि दिउँसो चाहिँ ए बेलुका मात्रै दिन्छ।
हुँदैन, दिउँसो हुँदैन, कोही पनि दिँदैन नि, ल्याउँछन् नि
ए हो, पहिला त यो नगरपालिकाले सबै उठाउँथ्यो त नि।
नगरपालिका आएको।
नै काठमाडौँमा यस्तो भिड हुन्छ है, बाफ्रे। सब्जी काठमाडौँमा अलिकति सस्तो किनभने यता नजिकबाट ल्याउँछन् होला र नि है।
भक्तपुरतिर पुरा
हाम्रोतिर चाहिँ कहाँ कहाँबाट ल्याउँछ अरे, के अरे कहाँबाट पो ल्याउँछु भन्दै थियो, त्यो भएर साह्रो महँगो। हेर सबै भत्काइदिएको घरहरू, कत्रो कत्रो बिल्डिङ थियो है यो। ओ के लाँदैछ, ट्रक लगिरहेको छ त, पुरा काम गरिरहेको छ। ल हेर्नु है सुकुम्बासी टोलहरू यही हो है, भत्काएर बिजोग पारेको छ बिजोग। म हेर्न पनि पाएँ सुकुम्बासी बस्ती। पहिला पनि देखेको तर यादै नगरेको नि। जब भत्काएपछि चाहिँ झन् चर्चामा आयो नि। हेर यो कति ठुलो अर्को अर्को बिल्डिङ थियो नि हौ यिनीहरू।
पाँच तला, आठ तला।
सब बडाङ बुडुङ भत्किएको बिल्डिङहरू। ओ बिजी हुन्छ हौ काठमाडौँ त, लास्टै बिजी। त्यो घर भत्किनै आँटिसकेछ ऊ ठुलो घर। मन्दिर पनि भत्काएको त त्यही होला सायद, ऊ हो त रहेछ त। ला मन्दिर भत्काएको भनेर भनिरहेको थियो कि पुरै आइरहेको थियो, त्यही रहेछ हेर मन्दिर। ठ्याक्कै भुइँमा बसिरहेको छ। सक्यो जय महाकाल। अब म मिलनहरूकोमा पुगेर भिडियो देखाउँछु है साथीहरूलाई। अनि किन जबरजस्ती लानु हो अनि? हेर न त्यहाँ जबर ए ए ए त्यता जान्छ नि, जबरजस्ती लान्छ हो।
यताबाट जानु।
ड्राइभर पनि नेपालीहरू कडै हो। अब त्यो भक्लकै लड्नु भयो के हुन्थ्यो त भरे मिलन। ए कस्तो बाटो छ हेर न यहाँ। स्टुडेन्टहरू कि केहरू बोकेको लड्नु भयो, जस्ती लगेर रोकाएर राखेको भए। जाँदैछौँ है। यो बाटो बनाउँदैछ क्या हो नि, उत्रिम
जान्छ नि, यताबाट जानु।
आइपुग्यो मेरो मिलन र पुनमको रेस्टुरेन्टमा, होटेलमा। के रहेछ नाम भने जो जो सेवा खाजा घर अरे। ल हेर त कति मिठो मिठो खाना पाउँदो रहेछ। ल आउनु है हाम्रो मिलनकोमा थुक्पा खानु आउनु, चटपटे विङ्स सबै पाउँदो रहेछ नि हो। ओइ साउनी
सुत्दा सुत्दा गरेको मर्न
किन सन्चो भएन फेरि?
3 दिन भइसक्यो नि बिरामी भएको।
ए मार्गी होला अहिलेको ज्वरो हो ज्वरो।
खोइ तातो छ
मामु मेरो मामु यस्तै लडिरहेको छ मार्गी।
अनि भन्छ हात खुट्टाहरू पोलेर ढाड पोलेर कस्तो भइरहेको, सुगर भयो कि जस्तो लाग्छ मलाई, शङ्का लाग्दैछ।
सुगर चेक गरायौ? ए लु चेक गराउनु, चेक गराउ त।
यो।
जिउ हात खुट्टा पोल्यो भने नि सुगरले एकदम धेरै पोल्छ क्या। साउजी मिलन बसेर गफ गर्ने ल। अब हामी सबै डाइटिङमा हो होइन। अनि एउटाले चाहिँ फ्रिजमा सलाद लागेको अरे, डिप फ्रिजमा राखेको माइली हेर न हाँसेको। कसले चाहिँ राख्छ यो आइस हुनेमा चाहिँ फेरि उयो चाहिँ सलाद चाहिँ?
है, अहिले भर्खर लागेको मैले।
यस्तो खायो भने त अब उयो पो हुन्छ त।
यसमा त छिट्टो हुन्छ।
इसो हेर न अब उफ्रिहालेछ। अब खाएन रहेछ केटाकेटीले, अब हामी खान आँटेको
एकछिन छोडिदिनु।
त्यतिकै तिमीले हो। ल खाऊ यति यति त के हुँदैन, मोटाउँदैन। अब यति चाहिँ खानैपर्छ।
डाइटिङ।
अब तिमी त कति स्लिम छौ नि त, हामी तिमी जस्तै छैनौ। हामी त हेर त झम्पारामा नाचेको कस्तो छ हाम्रो।